चाहिँ कमी हुँदैन कि, लाइनै बसेको हुन्छ पुलको छेउछेउ बाटो हुँदै जानु पऱ्यो। हात साह्रै गल्यो क्या भिडियो बनाउँदा, हातमै बोकेर हिँड्दैछु कि आज। यस्तो मलेसियाको यस्तो बजार एकदम, यो राजधानीमा त यस्तो यस्तो जङ्गल छ भनेपछि अरू ठाउँ कस्तो होला त, आफै विचार गरौँ न। यो राजधानी कुआलालम्पुरमा यस्तो जङ्गल छ भनेपछि अरू ठाउँ कस्तो होला, तपाईँ आफै विचार गर्न सक्नुहुन्छ होइन। यस्तो छ, जतै पनि रुखै रुख हेर्नुहोस् न, घरहरू पनि राम्रो छ यार, युरोप कन्ट्रीको जस्तै लाग्छ क्या यो ठाउँमा नि। पानी परिरहेको छ जहिले। हेलो नमस्ते अनि सेवारो हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा सबिन्नुको भ्लगमा। र आज चाहिँ म बाटो हिँड्दै हिँड्दै स्टार्ट गरिराखेको छु मेरो भिडियो। आज चाहिँ म मार्केट जाँदैछु कि, मार्केट जाँदै गरेको भिडियो तपाईँहरूलाई देखाउनु पर्यो भनेर पूर्ण रूपमा स्टार्ट गर्दैछु। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आजसम्म सन्चै छु। आजको भिडियो कस्तो हुन्छ हेर्नुहोस् होइन, मार्केट जाँदा जाँदैको भिडियोहरू तपाईँहरूलाई I will show you. ओ फेरि मेरो इङ्ग्लिस डेन्जर छ, I will show you भनिदिएको कस्तो के हुन्छ भिडियो तपाईँहरूलाई देखाउने छु। बाटो हिँड्दै हिँड्दैको भिडियो नलाएको पनि धेरै दिन भइसक्यो क्या, त्यही भएर बाटो हिँड्दै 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 भिडियो बनाउँदैछु। अनि प्लिज सपोर्ट गर्नु होला होइन, मेरो भिडियो नयाँ च्यानल हो, पूर्ण आश गरेको छु कि हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने। धेरै चाहिँ दुई चार मिनटको भिडियो अब चाहिँ लगाइबसौँ भनेको क्या, दिनकै लगाउँ भनेको। अब ड्युटीको समयले ड्युटीले गर्दाखेरि त्यति लगाउन पनि पाइरहेको छुइनँ। अब चाहिँ तपाईँहरूलाई ट्राई गरेर हप्ता 2 दिन 3 दिन 2 दिन 3 दिनमा भिडियो लगाउने बाचा गर्दै स्टार्ट गर्दैछु है भिडियो। Hi sir. अनि आजको भ्लग चाहिँ कस्तो के हुन्छ हेर्नुहोस् प्लिज। सबैजना मेरो इष्टमित्रदेखि लिएर अग्रजदेखि लिएर सबैजनालाई स्वागत पनि छ र मेरो भिडियो पनि हेरिदिनुहोस् भनेर अनुरोध गर्दछु। धन्यवाद। चाहिँ मार्केट जानुभन्दा अगाडि हल्का खाएर जानु पऱ्यो क्या, बम खाएर जानु पऱ्यो, किनभने भरे भोक लाग्छ यार, उता गएपछि निकै टाइम लाग्छ। यो चाहिँ मलेसियाको एकदम फेमस हो है, 100 प्लस अरे, 100 PLUS plus. यो मात्रै हो अलिकति शरीरलाई राम्रो गर्ने, नत्र अरू गुलियो खालको खाइयो भने हाम्रो शरीर मोटाएर उस्तै। यो चाहिँ त्यत्रो गुलियो हुँदैन है, यो के खालको हो के खालको मलाई पनि छक्कै लागेको थियो। अहिले भर्खर अघि यहीँ तलतिरको हाम्रो सानो पसलमा गएर किनेर ल्याएको। यो चाहिँ खासै मिठो चाहिँ हुँदैन, तर शरीरको लागि राम्रो गर्छ अरे भन्ने कुरा हो। अब नास्ता खाएर यताउता गरेर म चाहिँ मार्केट जानु पऱ्यो भन्दैछु। मार्केट गएको भिडियो पनि हजुरहरूलाई देखाउनुपर्छ। यस्तै छ परदेशी जिन्दगी। म चाहिँ रुमभित्रैबाट के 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 भिडियोहरू बनाउँछु क्या, अरू ठाउँ चाहिँ धेरै डिस्टर्ब हुन्छ, त्यही भएर। म चाहिँ मार्केट किन जाँदैछु भनेपछि अलिअलि सामान पनि ल्याउनु छ, त्यसपछि आफ्नो लुगा पनि बनाउनु लाग्छ क्या त्यहाँबाट, त्यही भएर जाँदैछु क्या। त्यो खाजा खाएर जाउँ भनेर क्या, खाजा उता खानु एकदम सम्भव छैन क्या, एकदम भिडभाड हुन्छ, त्यही भएर है। यो खालको बम 5 तिनवटा पिसलाई 5 रिङ्गेट, यस्तो महँगो छ नि यो मलेसियामा, केही खाइसक्दैछैन। यो यस्तो बम केही एकदम सादा छ, म केही त्यस्तो गुलियो खालको क्रिम स्रिम लगाएको खाँदिनँ नि त, त्यही भएर यो सादा बमलाई 3 पिसको 5-6 रिङ्गेट पर्छ क्या, 5 रिङ्गेट। धेरै महँगो छ क्या यहाँ, केही खाइ सक्दै छैन क्या। बाहिर चाहिँ आज पानी पर्न आँटिरहेछ हो, हेर्नुहोस् न पानी यहाँ एकैछिनमा पानी परिहाल्छ है, कस्तो अँधेरो भइरहेछ बाहिरको मौसम हेर्नुहोस् त। यहाँ हाम्रो रुमबाट चाहिँ बाहिर पनि छर्लाङ छुर्लुङ देखिहालिन्छ। यस्तो गऱ्यो भने बाहिरको सबै देखिन्छ। यस्तो गऱ्यो भने चाहिँ म रुममा फेरि म एक्लै हो क्या, नाइटमा एकजना साथी चाहिँ रुममा एक्लै एक्लै, त्यही भएर रुममा एक्लै बसेर आनन्द आउँछ क्या। खाए पनि आफ्नै हो, नखाए पनि आफ्नै हो होइन। खाना त म आफै बनाएर खान्छु, तर कोही कोही बेला म बाहिरैबाट किनेर खान्छु। धेरै गाह्रो लाग्छ क्या, अल्छी लाग्छ क्या एक्लै बनाउनलाई। फेरि अल्छी अल्छी मान्छे पऱ्यो कि म, त्यही भएर एक्लै बनाइ खान बहुत अल्छी लाग्छ। त्यही भएर कोही कोही बेला एक्लै बनाइ खान्छु, ए बाहिरबाट किनेर खान्छु क्या। अब म मार्केट जाँदैछु है, एकैचोटि भिडियो बनाउनु मार्केटको म सट्टै तपाईँहरूलाई देखाउँछु होला सायद है। अब मार्केट जानलाई म रेडी हुन लागिसकेँ साथीहरू होइन। मार्केट जानलाई रेडी भइसकेँ, फेरि भरे आएर ड्युटी पनि जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा आजलाई एकैचोटि मार्केटको भिडियो देखाउने छु हजुरहरूलाई। Bye bye. बाफ रे बाफ, कति गर्मी रहेछ यार बाहिर त। हत्तेरी, मार्केटबाट फर्क्यो साथीहरू, के गर्नु हुँदैछ तपाईँहरू? आफ्नो त मार्केट कुद्ने हिँड्ने यस्तै यस्तै छ। रुमतर्फ फर्कौँ भनेको यस्तो गर्मी छ यार बाहिर। औ परदेशी जिन्दगी, मार्केट कुद्या कुदे कहाँ कुद्या कुदे गाह्रो भयो। अब चाहिँ ब्रिजमाथि चढ्दैछु। आज चाहिँ कति ट्याक्सीमा जाने भनेर हिँडेरै तपाईँहरूलाई म ब्रिज माथिबाट देखाउनु पर्यो क्या मलेसियाको भ्यू। ल हेर्नुहोस् त, घामले गर्दा राम्रो भिडियो चाहिँ आएको छैन, तर पनि एकदम घाम छ क्या। हामी सपिङ गर्ने मार्केट चाहिँ यही हो है, यो भित्ता चाहिँ सट्टैसँगले यहाँभित्र छिर्ने ल्याउने। यतापट्टिको पनि देखाउनु पर्यो, यता लाग्न पर्यो। यहाँ पनि माग्ने बस्छन् हेर्नु न यार। म जहिले यहाँनिर 1 रुपियाँ दिन्थेँ, आज त 3-4 जना बस्थ्यो, आज त यार छैन, एकजना बसेको रहेछ। यहाँ चाहिँ म 1 रुपियाँ सधैँ दिन्छु, माग्ने यहाँ पनि बस्छन् क्या। अरूले त झन् एक पैसाकोहरू कति कति पो लगाइदिन्छ, यहाँ त अब म चाहिँ जाने गरेको छु कि। आज पनि यहाँ रहेछ बसेको रहेछ बिचरा। बिचरा एक पैसा माग्न के हो, जहिले मागेर बस्या हुन्छ क्या, त्यही भएर होइन।
Okay, bye.
Bye bye bye.
Bye.
Shukran, Mama.
Okay
Good Mama.
okay okay. जहिले यो आफ्नो मागेर बस्छ, यो बस्छ, दुई तिनजना धेरै बस्छन् यहाँनिर। आज चाहिँ रहेन रहेछ, आज एकजना मात्रै रहेछ। मलेसियामा पनि माग्नेको चाहिँ कमी हुँदैन कि, लाइनै बसेको हुन्छ पुलको छेउछेउ बाटो हुँदै जताततै माग्ने बसेको हुन्छ क्या। मलेसियामा, साउदीमा, कतारमा चाहिँ नहुँदो रहेछ, कतारमा चाहिँ देखिनँ मैले। अरू ठाउँ त सबैतिर माग्ने बस्दो रहेछ क्या। अहिले घाम टन्टलपुर लागेको थियो, अहिले एक पानी पर्न आँट्यो साथीहरू, भर्खरै घाम चर्को लागिरहेको थियो, अब अहिले चाहिँ पानी पर्न लाग्यो। ओह, यस्तो गर्मी छ नि। हो र यहाँनिर मेरो सर्टकट बाटो छ, सर्टकट बाटोबाट सुई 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 जानु पऱ्यो। हात साह्रै गल्यो क्या भिडियो बनाउँदा, हातमै बोकेर हिँड्दैछु कि आज। अब थोरै जङ्गल छ, छट्ट जङ्गलबाट उता जानु पऱ्यो। निकै दिन भयो भिडियो नबनाएको पनि, त्यही भएर आज चाहिँ यस्तो छ जङ्गल। यस्तो मलेसियाको यस्तो बजार एकदम यो राजधानीमा त यस्तो यस्तो जङ्गल छ भनेपछि अरू ठाउँ कस्तो होला त, आफै विचार गरौँ न। यो राजधानी कुआलालम्पुरमा यस्तो जङ्गल छ भनेपछि अरू ठाउँ कस्तो होला, तपाईँ आफै विचार गर्न सक्नुहुन्छ होइन। जङ्गलै जङ्गलले भरिएको ठाउँ रहेछ यो चाहिँ। अब आज चाहिँ मार्केट पनि एक्लै आइरहेको थियो, एक्लै हुनु त एक्लै दोक्लै हिँड्नु हुँदैन भन्छ यहाँ, तर अहिलेसम्म चाहिँ केही पनि त्यस्तो समस्या भएको छैन। एक्लै नै हिँड्छु प्राय गरेर, त्यस्तो नहोस् पनि भन्न चाहन्छु। मेरो चाहिँ एक्लै हिँड्ने बानी छ क्या। अब साथीहरू सुतिराखेको हुन्छ, कहाँ साथीहरूलाई जाउँ भन्ने कुरा पनि हुँदैन। ए यस्तो हात गल्छ यार, म भिडियो बनाउनै सक्दिनँ हौ। यस्तो छ, जतै पनि रुखै रुखी हेर्नुहोस् न, घरहरू पनि राम्रो छ यार, युरोप कन्ट्रीको जस्तै लाग्छ क्या यो ठाउँमा नि। ए पानी परिरहेको छ जहिले, शीतल शीतलै हुन्छ प्राय गरेर। आँपको बोट, ल हेर्नुहोस् आँपको बोट, यति ठुलो रुख छ नि आँपको बोट। म सधैँ मोबाइल तेर्स्याएर हिँड्छु, अहिलेसम्म चाहिँ कसैले के गरेको छैन, पक्रेको चोर सोर लागेको छैन मलेसियामा भए पनि। तर यो ठाउँमा यहाँ चारतिरै अब सिसी क्यामेरा छ, त्यही भएर लाग्दैन जस्तो लाग्छ क्या मलाई। यदि लागिहाल्यो भने पनि ला धेरै महँगोको मोबाइल होइन, लाइजा हजुर लाइजा भनेर ज्यान चाहिँ केही नगर, मोबाइल सोबाइल सबै जेसुकै लानु छ लाइजा भन्ने छोडिदिने हो क्या। त्यही भएर म खासै डराउँदिनँ नि त, मोबाइल सोबाइल चाहिँ लाइजा। झोलामा पनि मेरो खासै केही हुँदैन के, यो झोलामा पनि कार्ड सार्ड हुन्छ, अनि रुमको कार्ड हुन्छ, ए लगे लैजा भन्ने हो, झोला सोलै जिम्मा दिने हो यदि भेटिहाल्यो भने। तर भेट्दैन यार, त्यो नभेटोस् पनि, भेट्छ भन्दै डराउँदै हिँड्यो भने चाहिँ भेट्न पनि सक्छ है। अब मार्केटको भिडियो यस्तै यस्तै हो आज, मार्केटको भिडियो आज यस्तै यस्तै हो, बाटो हिँड्दाको भिडियो लगाउँदैछु। अब अर्को भिडियोमा भेटौँ भन्दै आजलाई चाहिँ थोरै मेरो भिडियोलाई यहीँ एन्ड गर्छु। मलेसियाको हालखबर सबै ठिक ठिकै छ अहिलेसम्म।
हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिँदै आजको भिडियो चाहिँ यस्तै यस्तै अन्तिम गर्छु। हस् त बाई। गाडी कति हिँड्छ हिँड्छ यार बाटोमा पनि।